रोग आफैमा एउटा ठूलो समस्या हो। कुनै पनि रोगको पहिचान समयमै गर्न सके र उपचार समयमै गर्न सके रोगबाट आउन सक्ने समस्याहरूबाट बच्न सक्छौँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम रोग विशेषमा यहाँलाई स्वागत छ। म निर्मला श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम रोग विशेषमा हामी कुनै पनि रोग, रोगका कारण, लक्षण साथै उपचार विधिको विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आजको एपिसोडमा भने हामी अटो इम्युन डिजिज के हो, यो के कारणले गर्दा हुन्छ र कसलाई बढी हुन्छ, यसको उपचार विधि के कस्ता छन् त भन्ने विषयमा कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ र्युमेटोलोजिस्ट डाक्टर श्वेता नकर्मी। हाल उहाँ नेसनल बाथरोग सेन्टरमा कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कार्यक्रम रोग विशेषमा छौँ हामी। विशेष गरेर कार्यक्रम रोग विशेषमा कुनै पनि रोग, यसका कारणहरू र विशेष गरी उपचार के हो त भन्ने विषयमा कुराकानी गर्नेछौँ। र आजको एपिसोडमा भने हामी अटो इम्युन डिजिज अन्तर्गत एमसिटिडी भन्ने विषयमा कुराकानी गर्नेछौँ। अलिकति जानकारी गराइदिनुहोस् न डाक्टर साहब, यो अटो इम्युन डिजिज भनेको कस्तो खालको रोग हो?
अटोइम्युन डिजिजेस भनेको चाहिँ अटोइम्युन प्रोसेसले हुने रोगहरूलाई भनिन्छ। अब यसमा अटोइम्युन प्रोसेस भन्नाले चाहिँ नि हामीले के बुझ्छौँ भने हामी सबैजनाको शरीरमा रोगसँग लड्ने अथवा बाहिरी जीवाणुसँग लड्ने विशेष कोशिकाहरू हुन्छ। जब त्यो रोगसँग लड्ने क्षमतामा कुनै प्रकारको गडबडी आउँछ, त्यतिखेर चाहिँ नि हाम्रो त्यही रोगसँग लड्ने, जीवाणुसँग लड्ने कोशिकाहरूले आफ्नै शरीरको अङ्गहरूलाई जस्तै कि रगत, आँखा, मृगौला, जोड्नेहरूलाई नष्ट गर्न थाल्छ। त्यसलाई चाहिँ नि हामीले अटोइम्युन प्रोसेस भन्छौँ र यही अटोइम्युन प्रोसेसबाट हुने रोगहरूलाई चाहिँ नि अटोइम्युन डिजिजेस भन्छौँ।
हजुर, हाम्रो शरीरमा भएको अटो इम्युनले हाम्रै शरीरलाई इफेक्ट गर्छ भने त्यसलाई अटो इम्युन डिजिज भन्ने भयो।
हजुर, हाम्रो शरीरमा भएको त्यो रोगसँग लड्ने रोगसँग लड्ने कोशिकाहरूले, सेल्सहरूले आफ्नै शरीरलाई जब ड्यामेज गर्न थाल्छन्, या इभन सिम्पल वर्ड्समा भन्नुपर्दाखेरि जस्तै हरेक देशमा आर्मी हुन्छ नि, आर्मी त हाम्रो देशको आफ्नो इन्टरनल प्रोटेक्सनको लागि हो।
क्षमता,
जब सिस्टममा गडबडी हुन्छ र आर्मीले जब आफ्नै मान्छेलाई अट्याक गर्न थाल्छ, त्यसलाई अटोइम्युन प्रोसेस भन्छ। So this is simple.
यसभित्र अटो इम्युनभित्र कस्तो खालका रोगहरू पर्छन् डाक्टर साहब?
अटोइम्युन डिजिजेसभित्र धेरै प्रकारका रोग पर्छ, जस्तै कि थाइरोइड डिसअर्डर्स, डायबिटिज मेलाइटिस भयो, अटोइम्युन प्यान्क्रियाटाइटिसहरू भयो, इन्फ्लेमेटरी बाउल डिजिजेस र बाथरोग।
बाथरोगहरू यसमा पर्दछन्। यो अटो इम्युन डिजिज आफैमा कतिको ठुलो समस्या हो डाक्टर साहब?
यो ठुलो समस्या नै हो, किनभने अब युजली चाहिँ नि अटोइम्युन डिजिज हुँदाखेरि चाहिँ नि शरीरको कुनै एउटा मात्र अङ्ग नसमातेर विभिन्न अङ्गहरू समात्न सक्छन् र एउटा अटोइम्युन डिजिज हुँदाखेरि चाहिँ नि मान्छेलाई इभेन्चुअली अरू अटोइम्युन डिजिज पनि साथसाथै आउने चान्सेसहरू हुन्छ। सो समस्या समग्रमा हेर्दा चाहिँ नि ठुलो नै छ।
ठुलो छ। आजको हाम्रो मुख्य विषय भनेको एमसिटिडी अर्थात् मिक्स कनेक्टिभ टिस्यु डिजिज भनेर पनि भन्छौँ होइन डाक्टर साहब? यसमा यो बारेमा अलिकति जानकारी गराइदिनुहोस् न, यो कस्तो खालको रोग हो?
अब mix connective tissue disorders MCTD भन्नाले जस्तो नामले बुझाउँछ, यो मिक्स टाइपको डिजिज हो होइन। अब यो चाहिँ नि एउटा अम्ब्रेला टर्म हो, भनेको यो भित्र चाहिँ नि पाँचवटा अरू डिजिजेस पर्छ, जस्तै कि lupus, systemic lupus erythematosus, lupus गठिया बाथ अथवा रुमेटोइड आर्थराइटिस, मायोसाइटिस, मायोसाइटिसभित्र पनि तपाईँको पोलिमायोसाइटिस, डर्मेटोमायोसाइटिस र स्क्लेरोडर्मा छालाको बाथ। यो पाँचवटा डिजिज मिलेर बन्ने कुरालाई चाहिँ हामीले एमसिटिडी भन्छौँ। अब एमसिटिडी हुँदाखेरि चाहिँ नि मान्छेमा यो पाँचैवटाको लक्षण पनि आउन सक्छ या कुनै दुईवटा या तिनवटाको लक्षण पनि आउन सक्छ। सो एमसिटिडी हुँदाखेरि हामीले युजली यो पाँचवटा मध्ये कुन कुन डिजिजहरूको लक्षणहरू आइराखेको छ त्यो चाहिँ नि हेर्नुपर्ने हुन्छ।
हजुर, यो रोगको एमसिटिडीको मुख्य कारण चाहिँ के होला डाक्टर साहब?
अब मुख्य कारण त अटोइम्युनिटी आफै नै भयो होइन। अब त्यसमा पनि अब कुनै कुनैमा चाहिँ नि जेनेटिक प्रिडिस्पोजिसन त हुन्छ नै। हाम्रो बाथमा चाहिँ नि कुनै स्पेसिफिक जिनहरू प्रेजेन्ट हुँदाखेरि चाहिँ नि स्पेसिफिक रोगहरू लाग्ने कारण रोगहरू लाग्न सक्ने चान्सेसहरू बढ्दै जान्छ। अनि अर्को एउटा चाहिँ नि हुने भनेको इन्भाइरोमेन्टल फ्याक्टर्स, त्यसको कारणले पनि हुन्छ र एन्टी युएन आरएनपी एन्टिबडिज पोजिटिभ हुने मान्छेहरूमा चाहिँ नि एमसिटिडी हुने चान्स धेरै नै बढी हुन्छ।
डाक्टर साहब, यो एमसिटिडी अब कजेसहरू भन्नुभयो, कारणहरू, यसमा मेनली गरेर कुन उमेर समूहको मानिसहरूलाई यो समस्या धेरै भएको पाइन्छ डाक्टर साहब, अहिले हेर्ने हो भने, अहिलेको तथ्याङ्कलाई हेर्ने हो भने?
मिक्स कनेक्टिभ टिस्यु डिजिज चाहिँ नि युजली यङ एडल्ट्स र मिडल एजमा बढी हुन्छ। भन्नको चाहिँ नि 18 इयर्स अबभको मान्छेमा नै बढी हुन्छ र त्यो पछि उमेर बढ्दै गएपछि यो हुने चान्सेस अलिक बढ्न थाल्छ र यो चाहिँ नि हेर्नु पर्दाखेरि पुरुषको तुलनामा महिलालाई बढी हुन्छ। यसो अध्ययन अनुसार चाहिँ नि महिलामा यो 3 देखि 16 गुणा बढी हुने चान्सेस छ पुरुषको भन्दा।
हजुर, पुरुषलाई भन्दा यो महिलाहरूलाई र बिचको एजमा नै यो धेरै देखिनुको कारण केही छ डाक्टर साहब? यसमा केही तथ्याङ्कले पत्ता लगाएको छ?
त्यसमा एउटा अजम्सन चाहिँ नि के छ भने महिलामा एस्ट्रोजेन नामको हर्मोन बढी हुन्छ र यो हर्मोनल इस्युजको कारणले चाहिँ नि महिलामा स्पेसिफिक रोगहरू चाहिँ नि बढी हुन्छ, जस्तै कि लुपस, स्क्लेरोडर्मा र लुपस स्क्लेरोडर्मा आफै एमसिटिडीको, लुपस, स्क्लेरोडर्मा एन्ड इभन गठियाबात, यो सबै चाहिँ नि एमसिटिडीकै पार्ट भएको कारणले एमसिटिडी पनि महिलामा नै बढी देखिन्छ।
हजुर, ओके। यसमा अब यो कसरी पत्ता लगाउनुहुन्छ डाक्टर साहब यसलाई चाहिँ? अब जस्तै कि जेनेटिक भन्नुभयो, कसैलाई सिम्टम्स देखियो, अब उसलाई साइन एन्ड सिम्टम्सहरू देखिन थाल्यो भने मात्रै चाहिँ अब यो अटोइम्युन डिजिज हो, एमसिटिडी हुनसक्छ भनेर पत्ता लगाउन सकिन्छ, या त कुनै पनि टेस्टहरूबाट पहिला नै पत्ता लगाउन पनि सकिन्छ यो डिजिजलाई?
अब एमसिटिडी पत्ता लगाउनुको लागि हामीले सुरुदेखि नै स्क्रिनिङ कहिले पनि गर्दैनौँ।
हजुर।
जहिले पनि स्पेसली बाथ रोगमा जहिले पनि लक्षणबाट नै पहिलो पहिचान गर्नु बेटर हुन्छ। स्क्रिनिङ गर्नु चाहिँ नि सुरुदेखि स्क्रिनिङ गर्नु चाहिँ नि त्यो सजेस्ट गरिँदैन, त्यो एडभाइजेबल हुँदैन, किनभने अटो एन्टिबडिज हाम्रो शरीरमा नर्मल्ली पनि प्रेजेन्ट हुनसक्छ। 4%मा नर्मल मान्छेमा पनि हाम्रो जुन बाथको अटो एन्टिबडिजहरू प्रेजेन्ट हुनसक्छ। अब सबैलाई त ट्रिटमेन्ट चाहिँदैन, सो लक्षण नआएसम्म चाहिँ नि हामीले स्क्रिनिङ गर्नु आवश्यक छैन। तर अब लक्षण आइसकेपछि चाहिँ नि हामीले स्पेसिफिक टेस्टहरू गर्छौँ। अब लक्षणको कुरा गर्नुहुन्छ भने चाहिँ नि एकदमै प्रारम्भिक लक्षण भनेको चाहिँ नि रेनल्ड्स फेनोमेना हो। रेनल्ड्स भन्नाले चाहिँ नि चिसोमा या जाडो मौसममा हात बाहिर निकाल्दाखेरि या तपाईँको चिसो पानी खेलाउँदाखेरि हातको औँलाको रङ, औँलाको कलर चेन्ज हुनु अनि रङ परिवर्तन हुनु, यो जुन हाम्रो जुन रातो अलिकति देखिराखेको हुन्छ यो कलर चाहिँ नि औँलाको टुप्पोहरूमा चेन्ज भएर सेतो निलो त्यस्तो हुन्छ, त्यसलाई चाहिँ हामीले रेनल्ड्स भन्छ, जुन टिपिकल साइन हो त्यसको एमसिटिडीको, त्यो नै एकदमै प्रारम्भिक लक्षण हो। र कसै कसैको चाहिँ नि यो रेनल्ड्सको साथसाथै औँलाहरू सुन्निने, स्पेसली जाडो महिनामा र बिहान उठ्दाखेरि औँलाहरू मोटो भएर सुन्निराखेको हुन्छ भन्छन्, यो पफी फिङ्गर्स, यो पनि इनिसियल सिम्टम्समा पर्छ।
हजुर, यसको अर्ली फेजमा चाहिँ यस्ता सिम्टम्स देखेपछि चाहिँ यसलाई चाहिँ अटोइम्युन छ भनेर हामीले प्रोसेसमा जान्छौँ।
हजुर, यस्तो लक्षण आउँदाखेरि चाहिँ नि हामीले स्क्लेरोडर्मा, लुपस र एमसिटिडी, स्पेसली एमसिटिडी र स्क्लेरोडर्मा हो कि भनेर त्यतिखेर चाहिँ नि स्क्रिन गर्नुपर्ने हुन्छ।
हजुर, अब हामीले सिम्टम्स यो अब भन्नुभयो, यस्ता सामान्य सिम्टम्सहरू देखिन थालेपछि पनि उपचार गरेनौँ भने कस्ता कस्ता लक्षणहरूसम्म पनि हामीले देख्न सक्छौँ डाक्टर साहब यो समस्यामा?
अब यो जब रेनल्ड्स सुरु हुन्छ, रेनल्ड्स हुनुको एउटा मुख्य कारण भनेको चाहिँ नि औँलाको टुप्पोहरूमा रगत सञ्चालन राम्रोसँग नहुनु, यसलाई हामीले भास्कुलोप्याथी भन्छौँ होइन। अब जब ब्लड सर्कुलेसन राम्रोसँग हुँदैन त्यतिखेर यो रेनल्ड्स हुने हो र यसलाई हामीले टाइमली नै उपचार गरेनौँ भने चाहिँ नि यो टुप्पोको मासुहरू बिस्तारै कालो हुँदै जाने र मर्ने हुन्छ। यो औँलाको जुन यो टिप्सहरू हुन्छ यसमा पल्प एट्रोफी हुन्छ भन्नाले मांसपेशी सुक्दै जानु, मर्दै जानु भन्छ। र यो यसमा पनि अझ बढ्दै गयो भने चाहिँ नि कहिलेकाहीँ पुरै औँला नै कालो हुने र झर्ने पनि हुन्छ, त्यसलाई हामीले ग्याङ्ग्रिन भन्छौँ। सो रेनल्ड्सको कम्प्लिकेसन्स भनेको चाहिँ नि घाउ हुने, ग्याङ्ग्रिन भएर औँला पुरै मरेर झरेर जाने त्यो हुनसक्छ। अनि अरू कम्प्लिकेसन्सहरूमा चाहिँ नि तपाईँको जोइन्ट पेन, जोर्नीहरू दुख्ने, सुन्निने, बिहान उठ्दाखेरि अरट्ठो हुने त्यो हुनसक्छ। र यसरी हुँदै जाँदाखेरि टाइमली ट्रिटमेन्ट नहुँदाखेरि जोइन्ट ड्यामेज हुँदै जान्छ र जोर्नी बिग्रेर जान्छ, पुरा नै जोर्नी जोडिने, बाङ्गिने त्यस्तो भएर जान्छ। त्यस्तो भयो भने चाहिँ नि दैनिक काजकर्म गर्नलाई गाह्रो हुने हुनसक्छ। र एमसिटिडीको अर्को विशेषता भनेको चाहिँ नि हाम्रो मुटुको प्रेसर बढ्ने भनेको पल्मोनरी आर्टरी हाइपरटेन्सन, जुन इको गरेर पत्ता लगाइन्छ, जसमा पिएएसपी भन्ने एउटा टिपिकल कुरा छ, त्यो हेरेपछि चाहिँ नि हामीलाई थाहा हुन्छ कि पेसेन्टलाई पल्मोनरी आर्टरी हाइपरटेन्सन छ कि छैन। र पल्मोनरी आर्टरी हाइपरटेन्सन हुँदाखेरि चाहिँ नि पेसेन्टहरूलाई सास फेर्न गाह्रो हुने, मुटु ढुकढुक हुने, अलिकति हिँड्दाखेरि नै दम बढ्ने, श्वास आउने, पहिला जति काजकर्म गर्न सकिन्थ्यो अहिले चाहिँ नि त्यति धेरै गर्न नसकिने, अलिकतिमै एकदम थकान महसुस हुने र सास बढिहाल्ने त्यस्तो लक्षण आउन सक्छ। र कसै कसैमा चाहिँ नि फोक्सोमा जाली पर्न सक्छ, त्यसलाई हामीले इन्टरस्टिसियल लङ डिजिज भन्छौँ।
हजुर।
र इन्टरस्टिसियल लङ डिजिज हुँदाखेरि पनि सास फेर्न गाह्रो हुने, सुक्खा खोकी लागिरहने, वजन घट्दै जाने यस्तो लक्षणहरू हुन सक्छ।
हजुर, समग्रमा भन्नुपर्दा यो एक प्रकारको सिरियस डिजिज नै राख्न सक्छौँ हामीले।
हजुर हजुर।
हजुर डाक्टर साहब, अब यसलाई सिम्टम्सहरू हेरिसकेपछि कसरी डायग्नोस्टिक क्राइटेरिया कस्तो छ डाक्टर साहब यो डिजिजको?
अब डायग्नोस्टिक क्राइटेरिया भनेको चाहिँ नि युजली हामीले रिसर्चमा युज गर्छौँ होइन।
हजुर।
अब यो एमसिटिडी र कुनै पनि यो बाथ रोगहरू चाहिँ युजली क्लिनिकल डायग्नोसिस नै हुन्छ र त्यसमा एउटा दुइटा अटोइम्युन, एउटा दुइटा ब्लड टेस्टहरूले हामीलाई हेल्प गर्छ। यसमा अब मुख्य चाहिँ नि हामीले हेर्ने भनेको रेनोस फेनोमेना छ कि छैन, त्यो सँगसँगै जुन मैले कलर चेन्ज हुने भने हात र खुट्टाको औँलाको त्यो छ कि छैन हेर्नु पर्यो।
हजुर।
त्यो सँगसँगै हामीले हेर्ने भनेको पफी फिङ्गर्सहरू जुन औँलाहरू सुन्निने, टम्म भएर पुरै औँला केरा जस्तो सुन्निने त्यस्तो छ कि छैन त्यो हेर्नुपर्छ। र योसँग एसोसिएटेड अरू फिचर्सहरू जस्तै जोर्नी दुखाइ या मांसपेशी कमजोर हुँदै जाने, त्यसलाई हामीले प्रोक्सिमल मसल विकनेस भन्छौँ, अर्थात् कपाल कोर्न गाह्रो हुने, हात माथि लान, कुम माथि हात लान गाह्रो हुने, बसेर उठ्न गाह्रो हुने, भर्याङ तलमाथि गर्दाखेरि खुट्टा गलेको जस्तो हुने, त्यस्तो लक्षण छ कि छैन त्यो हेर्नुपर्छ। र यो सँगसँगै चाहिँ नि एन्टी U1 RNP भन्ने एउटा स्पेसिफिक एन्टिबडी छ एमसिटिडीको, त्यो छ कि छैन हामीले डिटेक्सन गर्नुपर्छ।
हजुर, यसरी अब यो डिटेक्सन गरिसकेपछि डाक्टर साहब यसको ट्रिटमेन्टमा यो कतिको क्युरेबल छ डाक्टर साहब यो डिजिज?
अटोइम्युन डिजिजेसहरू युजली क्योरेबल चाहिँ नि हुँदैन।
हजुर।
सो बाथरोग कुनै पनि क्योरेबल चाहिँ नि छैन, तर पुरापुरी नियन्त्रणमा ल्याउन चाहिँ नि सकिन्छ। यदि टाइमली ट्रिटमेन्ट भयो र तपाईँले भविष्यमा मुटु, फोक्सो जस्तो अर्गेनहरू ड्यामेज हुनबाट हामीले बचाउन सक्यौँ भने चाहिँ नि नियन्त्रणमा ल्याउन सकिन्छ। लाइफस्टाइल पुरापुरी नर्मल जस्तो गर्न चाहिँ नि सकिन्छ।
हजुर।
तर जस्ट इन केस तपाईँको यदि पल्मोनरी आर्टरी हाइपरटेन्सन भइसकेको छ या फोक्सोमा जाली परिसकेको छ भने चाहिँ नि अनि हाम्रो मर्बिडिटी बढी हुन्छ। भन्न खोजेको चाहिँ नि उहाँलाई नियमित काजकर्म गर्न अलि असहज महसुस हुन सक्छ र लाइफ एक्सपेक्टेन्सी पनि अलिकति कम हुन्छ।
हजुर, अब कति अब हामीले सुन्छौँ यस्ता समस्या भएको बिरामीहरूलाई चाहिँ मानसिक तनावहरू धेरै हुने, पेसेन्टहरू साइकोसिसमा गएर, डिप्रेसनमा गएर मेन्टल डिसअर्डरहरू हुने धेरै समस्याहरू भनिन्छ नि डाक्टर साहब, यो किन यो समस्याहरू यसरी साइकोसिसतिर गइरहेको छ?
हजुर, एक्ज्याक्टली एमसिटिडीमा साइकोसिस चाहिँ अलिकति कम हुन्छ, तर यो एउटा क्रोनिक इलनेस चाहिँ हो र एभ्री क्रोनिक इलनेससँग चाहिँ नि डिप्रेसन एसोसिएटेड हुन्छ।
हजुर।
इभेन्चुअली डिप्रेसन हुन्छ, किनकि एक त रोग लाइफ लङ, औषधि ट्रिटमेन्ट लाइफ लङ खानुपर्ने हुन्छ र आफ्नो डेली एक्टिभिटिजहरू नर्मल लाइफस्टाइल चेन्ज हुन्छ, नर्मल लाइफस्टाइल हामीले व्यापन गर्न गाह्रो हुन्छ। त्यही भएर चाहिँ नि इभेन्चुअली डिप्रेसन चाहिँ नि हुनसक्छ र त्यसको लागि चाहिँ नि मेरो विचारमा सुरुदेखि नै पेसेन्टलाई करेक्ट काउन्सिलिङ गर्नुपर्ने हुन्छ।
हजुर।
हाम्रो डेली ओपिडी बेसिस ओपिडीमा चाहिँ नि हामीले पेसेन्टहरूलाई डिजिज के हो, कस्तो ट्रिटमेन्ट चाहिन्छ, प्रिभेन्सन कसरी गर्ने, नर्मल लाइफस्टाइलमा कसरी फर्किने, यो हामीले काउन्सिलिङ गऱ्यौँ भने चाहिँ नि डिप्रेसिभ इलनेस अलिकति कम चाहिँ नि हुनसक्छ। तर इभेन्चुअली डिप्रेसन अलिकति एसोसिएटेड भइरहेको हुन्छ। र तपाईँले जुन साइकोसिस र अरू न्युरोलोजिकल डिसअर्डर्स भन्नुभयो त्यो चाहिँ नि लुपसमा बढी कमन कुरा हो, एमसिटिडीमा चाहिँ अलिकति लेस एसोसिएटेड हुन्छ।
हजुर। हजुर डाक्टर साहब, यो अब जस्तै एमसिटिडी लुपसमा परिवर्तन हुन सक्ने डिजिज हो कि होइन?
एमसिटिडी लुपसमा भन्दा पनि लुपस एमसिटिडीमा चाहिँ एसोसिएटेड मिन्स परिवर्तन भन्नाले प्रोग्रेस चाहिँ हुनसक्छ।
हजुर।
अब लुपस एमसिटिडीकै पार्ट हो है। अब एमसिटिडीमा चाहिँ नि दुईवटा तिनवटा रोग मिसेर आउने भएकोले चाहिँ नि कुन चाहिँ नि रोग प्रिडोमिनेन्ट छ त्यो हामीले हेर्नुपर्ने हुन्छ। र यदि एमसिटिडीमा लुपस प्रिडोमिनेन्ट छ भने चाहिँ नि लुपसको फिचर्सहरू नै बढी आउन सक्छ। So lupus can turn to MCTD अनि एमसिटिडी चाहिँ नि लुपस हुने चान्स अलिक
कम। डाक्टर साहब, यो समस्या लिएर जस्तै एमसिटिडी जस्ता रोगहरू लिएर हजुरको ओपिडीमा कति जति बिरामी आउने गर्छन्?
त्यति कमन डिजिजहरूमा चाहिँ नि पर्दैन। एक्चुअली भन्ने हो भने यसो सरस्वती हेर्दाखेरि हाम्रोमा गठियाबात अनि त्यस अस्टियोआर्थराइटिस, गाउट यिनीहरू चाहिँ नि कमन रुमेटोलोजिकल डिसअर्डर्स हो।
हजुर।
लुपस इटसेल्फ त्यति कमन होइन र एमसिटिडी अझ झनै कमन होइन। एमसिटिडी चाहिँ नि अराउन्ड अब नेपालको त कुनै तथ्याङ्क छैन खासै, यसो हेर्दाखेरि चाहिँ नि यो वेस्टर्न डेटा हेर्दाखेरि चाहिँ नि 1 लाखमा 1 देखि 2 जनालाई मात्र हुन्छ।
हजुर।
So quite Uncommon.
really? हजुर।
हजुर,
यो एमसिटिडी कसैलाई लागिसक्यो, कुनै पनि फिमेललाई लागिसक्यो भने त्यो फिमेलमा कस्ता खालका समस्याहरू, अन्य समस्याहरू आउन सक्छ डाक्टर साहब त्यो व्यक्तिमा?
Female only or as a whole
As a whole अथवा फिमेल? मेनली तपाईँले भन्नुभयो फिमेलमा यो समस्या धेरै देखिन सक्छ भन्नुभयो, त्यही भएर यसलाई अलिकति स्पष्ट बनाइदिनुहोस्।
अब कस्तो समस्या आउन सक्छ भन्नुहुन्छ भने चाहिँ नि अघि मैले जुन सिम्टम्सहरू भने त्यसको जटिलताहरू आउन सक्छ है। जस्तै रेनल्सबाट डिजिटल ग्याङ्ग्रिन भन्नाले औँला नै झर्ने, औँला मरेर पुरै झर्ने त्यो समस्या हुनसक्छ। अर्को हुन सक्ने भनेको जोर्नी बाङ्गिँदै जाने, जोर्नी ड्यामेज हुँदै जाने। अर्को समस्या हुने भनेको मायोसाइटिस अथवा हाम्रो यो मांसपेशीको बाथ पनि जोडेर आयो भने मसल विकनेस हुने। मसल विकनेस हुने यदि टाइमली नै ट्रिटमेन्ट भएन भने पेसेन्ट पुरा बेड रिडन नै हुन पनि सक्छ। खाना निल्न गाह्रो हुने र निल्न गाह्रो भयो भने तपाईँलाई नाकबाट पाइप राखेर खाना खुवाउनु पर्ने अवस्था, एट टाइम्स रेस्पिरेटरी फेलियर हुनसक्छ। सास फेर्ने जुन फोक्सोको मांसपेशीहरू पनि कमजोर हुन थाल्यो भने रेस्पिरेटरी फेलियर हुन सक्ने हुन्छ अनि आफैले उठेर काम गर्न गाह्रो हुने, यो चाहिँ नि मायोसाइटिस भयो भने कम्प्लिकेसन्स आउने भयो। छालाको बाथ स्क्लेरोडर्मासँग मिसिएर आयो भने चाहिँ नि तपाईँको छाला टाइट हुँदै जाने, मुख आ गर्न नसक्ने त्यस्तो समस्या आउन सक्छ। नेक्स्ट भनेको चाहिँ नि अब तपाईँको मुटुको प्रेसर बढ्यो भने चाहिँ नि सास फेर्न गाह्रो हुने, दैनिक काजकर्म गर्न गाह्रो हुने र इभन फोक्सोमा जाली पर्दाखेरि पनि सास फेर्न गाह्रो हुने त्यस्तो समस्या आउन सक्छ र इभेन्चुअली चाहिँ नि लाइफ एक्सपेक्टेन्सी कम हुन्छ। यसमा चाहिँ नि सरसर्ती हेर्ने हो भने चाहिँ नि 10 इयर लाइफ एक्सपेक्टेन्सी अराउन्ड 80%मा झर्न सक्छ।
ओके, एउटा सिरियस समस्यालाई हामीले आज कुरा गर्दैछौँ र अब यस्तो एमसिटिडीमा डाक्टर साहब डायग्नोसिस भयो, यसको ट्रिटमेन्ट कसरी छ डाक्टर साहब?
एमसिटिडीको ट्रिटमेन्ट गर्दाखेरि चाहिँ नि जुन अङ्ग समातिएको छ त्यही अनुसारको ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अघि मैले जे जति पनि अङ्गहरूको सिम्टम्सहरू भने त्यही भएर त्यो एमसिटिडी हुँदाखेरि चाहिँ हामीले एक्चुअली फर्स्ट भिजिटमा स्क्रिनिङ गरिहाल्नुपर्छ कि बिरामीको कुन कुन अर्ग्यान समातिएको छ, फोक्सो, मुटु, किडनी, हात जोड्नेहरू कुन कुन अङ्ग समातेको छ त्यही अनुसारको ट्रिटमेन्ट हुन्छ। रेनल्स मात्र छ भने हामीले सुरुमा सिम्पल लाइफस्टाइल मेजरमेन्ट्सबाटै सुरु गर्छौँ, जस्तै चिसोबाट बच्ने, चिसो पानी नचलाउने होइन, हातलाई जहिले पनि न्यानो राख्ने, हात खुट्टा र शरीर पुरैलाई न्यानो राख्ने, कुनै पनि भाइब्रेटिङ अब्जेक्ट्सहरू नचलाउने जस्तै मिक्सर ग्राइन्डर, भ्याक्युम क्लिनरहरू युज नगर्ने, ओसिपिजहरू भन्नाले कन्ट्रासेप्टिभ पिल्सहरू सेवन नगर्ने, माइग्रेन हेडेक्सको औषधिहरू सेवन नगर्ने, यसो हामीले सिम्पल मेजर्सहरू, लाइफस्टाइल मोडिफिकेसन मेजर्सहरू भन्छौँ र त्यो सँगसँगै चाहिँ नि रेनल्सलाई इम्प्रुभ गर्ने सर्टेन मेडिसिन्सहरू पाइन्छ, त्यो दिन्छौँ। अब त्यस्तै गरेर अरू अब जोर्नी दुखाइ हुँदाखेरि हामीले गठिया बातमा जस्तो औषधि युज गर्छौँ त्यस्तै औषधि जोर्नी दुखाइको लागि सेम किसिमको औषधि युज हुन्छ र यदि लुपस प्रिडोमिनेन्ट छ भने लुपसको टाइपले ट्रिटमेन्ट हुन्छ। यसमा चाहिँ एक्ज्याक्टली कुन डिजिज प्रिडोमिनेन्ट छ र कुन अर्गन बडी समातेको छ त्यो अर्गन वाइज चाहिँ हाम्रो ट्रिटमेन्ट हुन्छ।
हजुर, अब यसलाई एकदमै अर्ली सिम्टम्सहरू मात्रै देखेको छ पेसेन्टमा भने हामीले तत्काल ट्रिटमेन्ट सुरु गरिहाल्यो भने कतिको इफेक्टिभ छ डाक्टर साहब? यो कम्प्लिकेसनमा जाने नजाने भन्ने कतिको छ यसमा?
यसमा चाहिँ नि हामीले सुरुमै ट्रिटमेन्ट सुरु गर्दाखेरि चाहिँ नि लेट कम्प्लिकेसन्सहरू जस्तै पल्मोनरी आर्टरी हाइपरटेन्सन, यसबाट चाहिँ नि अलिकति प्रिभेन्सन गर्न सकिन्छ। आइएलडी चाहिँ नि त्यस्तो प्रिभेन्टेबल चाहिँ नि होइन, आइएलडी इभेन्चुली हुन चाहिँ नि सक्छ त्यो, तर रेनल्सको सिम्टम्सहरू प्रिभेन्ट गर्दाखेरि चाहिँ नि हामीले पल्मोनरी आर्टरी हाइपरटेन्सन चाहिँ नि अलि प्रिभेन्सन चाहिँ नि गर्न सक्छौँ र अरू अर्ग्यान ड्यामेजहरू चाहिँ नि प्रिभेन्ट गर्न सक्छौँ।
हजुर, यसमा यो मेडिसिनहरूको साइड इफेक्टहरू कस्ता कस्ता मेडिसिनहरू युज हुन्छ डाक्टर साहब अब एमसिटिडी डिजिजमा?
एमसिटिडीमा भेरियस टाइप्स अफ मेडिसिन्सहरू युज हुन्छ भनौँ होइन। अब यसमा चाहिँ नि जुन अब बाथको सिम्पलदेखि लिएर कडा सबै मेडिसिन्स युज हुन्छ र ट्याब्लेट्स खाने औषधिदेखि लिएर महँगो इन्जेक्सन्सहरू, तपाईँको कतिको ड्यामेज छ, इनिसियल फेज हो कि लेट फेज हो कि कतिको लाइफ थ्रेटनिङ सिचुएसन छ त्यसमा डिपेन्ड गर्छ। अनि अलिक मिन्स नर्मल नै छ, त्यति साह्रो ड्यामेज भइसकेको छैन या त्यति सिरियस छैन भने चाहिँ नि हामीले हाम्रो डिएमआर्ट्सहरू जुन मेथोट्रेक्सेटिनहरूबाट नै सुरु गर्छौँ र अर्गन ड्यामेजहरू हुन थालेको छ या भित्री अङ्ग समातेको छ भने चाहिँ नि then we go for biological agents अथवा अरू स्ट्रङ इम्युनोसप्रेसन्सहरू पनि युज गर्नुपर्ने हुनसक्छ।
हजुर डाक्टर साहब, यसरी यो जुन मेडिसिनहरू दिइसकेपछि हाम्रो इम्युनिटीलाई चाहिँ उहाँ त्यो औषधिले डिक्रिज गराइदिँदै लैजान्छ, त्यो कारणले गर्दा कस्तो खालको समस्याहरू फेरि उत्पन्न हुन सक्छ पेसेन्टहरूमा?
अब औषधिहरू दिँदाखेरि इम्युनिटी चाहिँ नि डिक्रिज हुनसक्छ र इम्युनिटी डिक्रिज हुँदाखेरि सबैभन्दा ठुलो हाम्रो समस्या जुन हुनसक्छ भनेको चाहिँ इन्फेक्सन हो। कुनै पनि प्रकारको इन्फेक्सन हुने चान्स अरू साधारण व्यक्तिभन्दा बाथरोगको व्यक्तिलाई बढी हुन्छ। यतिकै पनि रोगको कारणले इटसेल्फ इन्फेक्सन हुने चान्स बढ्छ र औषधिको कारणले झन् बढ्छ। सो त्यसको लागि चाहिँ नि हामीले के गर्छौँ भने यदि कुनै बायोलोजिकल एजेन्ट्सहरू पाइराख्नु भएको छ भने चाहिँ नि हामीले इन्जेक्सन्सहरू दिनु अगाडि नै स्क्रिनिङ गरिसक्छौँ कि कुनै इन्फेक्सन छ कि छैन र यदि इन्फेक्सन छ भने पहिला इन्फेक्सनलाई ट्रिट गर्नुपर्छ अनि यदि छैन एट that time भने चाहिँ नि अनि बायोलोजिकल एजेन्ट्स पाउँदाखेरि चाहिँ नि इयरली बेसिसमा वर्षमा एकचोटि चाहिँ नि हामीले स्क्रिनिङ गर्छौँ र पेसेन्टलाई पनि हामीले अलरेडी एडुकेट गरिसकेको हुन्छौँ कि जस्ट इन केस कुनै पनि इन्फेक्सनको साइन्स एन्ड सिम्टम्स आयो भने चाहिँ नि तुरुन्त सम्पर्क गर्नुहोला भनेर हामीले काउन्सिलिङ चाहिँ नि गरेको हुन्छ।
गर्नुपर्छ। हजुर डाक्टर साहब, यो मेडिसिन खाइरहँदाखेरि पेसेन्टहरूमा कस्तो खालको समस्याहरू लिएर पेसेन्टहरू आउने गर्नुहुन्छ? मेडिसिनको साइड इफेक्ट यस्तो भयो, कस्तो कस्तो खालका कम्प्लेनहरू लिएर आउनुहुन्छ?
अब हामीले प्रायः जसो युज गर्ने भनेको चाहिँ नि डिएमआर्ट्सहरू हो होइन। त्यसको साइड इफेक्टहरूमा चाहिँ नि युजली खाना नरुच्ने, अरुचि हुने, वाकवाकी लाग्ने, नमिठो लाग्ने, ग्यास्ट्राइटिसको समस्या बढ्ने, जीआई अपसेटहरू हुने, डायरिया, यस्तो साइड इफेक्ट्स बढी हुन्छ र कसै कसैको मुखमा घाउ हुने, स्किनमा ऱ्यासेस आउने, चिलाउने, एलर्जिक रियाक्सन हुने यस्तो साइड इफेक्ट हुन्छ। र कुनै कुनै साइड इफेक्ट्स चाहिँ नि बिरामीले नभनिकन हामीले अब ब्लड टेस्टबाट पनि थाहा हुनसक्छ, जस्तै कि हाम्रो रगत कम हुने, सेतो रगत या रातो रगत कम हुँदै जाने, लिभरमा समस्या, त्यस्तो चाहिँ नि समस्या भयो भने हामीले चाहिँ नि त्यो ब्लड टेस्टबाट थाहा हुन्छ र यसको लागि चाहिँ नि हामीले एभ्री 3 मन्थ्स 3-3 महिनामा रगत जाँच गरेर हेरिराखेका हुन्छौँ।
हजुर डाक्टर साहब, अलिकति एउटा सोध्न मन लाग्यो, यसमा जेनेटिक पनि अलिकति हुन्छ भन्नुभएको थियो। अब कुनै पनि मदरलाई अब जेनेटिक डिजिज अर्थात् एमसिटिडी नै कुरा गरौँ, यो छ भने उहाँको बेबीलाई अर्थात् छोरीलाई छोरालाई हुने चान्स कतिको छ?
अब कुनै पनि अटोइम्युन डिजिज हुँदाखेरि पछिको छोराछोरीलाई हुने चान्सेस त हुन्छ, जेनरल पपुलेसन भन्दा 3 गुणा चान्सेस त बढ्छ, तर यो सर्ने रोग होइन र जेनेटिक प्रिडिस्पोजिसन भए पनि हेरिडिटरी रोग चाहिँ नि होइन। त्यही भएर सर्नु नै पर्छ र जेनेरेसनमा सरेर जान्छ भन्ने कुनै पनि जरुरी छैन। जस्तै हाम्रो आमा बुवालाई डायबिटिज भयो भने हामीलाई हुने चान्स बढ्छ अरूको भन्दा, तर हुनु त जरुरी भएन।
होइन, हजुर।
त्यस्तै गरेर बाथ रोग पनि आमा बुवालाई छ या आफ्नो फर्स्ट डिग्री रिलेटिभ्सलाई छ भने आफूलाई हुने चान्स बढ्छ, तर हुनु जरुरी भएन। अब यसमा चाहिँ के हुन्छ भने एमसिटिडीमा एउटा लुपस पनि छ। अब लुपसमा चाहिँ यदि एन्टिरो एन्टिबडिज पोजिटिभ छ भने चाहिँ नि बच्चामा पनि नियोनेटल लुपस हुने, स्किन ऱ्यासेस आउने, मुटुको धड्कनमा समस्या हुने चान्सेस चाहिँ नि रहन्छ।
हजुर डाक्टर साहब, अर्को एउटा सोध्न मन लाग्यो, यो डिजिज रिलेटेड प्रेग्नेन्सी रिलेटेड, अब जस्तै डिजिज र प्रेग्नेन्सी, कुनै पनि महिलालाई एमसिटिडी डायग्नोसिस छ, उहाँले ट्रिटमेन्ट मेडिसिन खाइरहनु भएको छ भने प्रेग्नेन्सीमा कतिको इफेक्ट गर्छ यो डिजिजले?
प्रेग्नेन्सीमा चाहिँ नि अलिअलि इफेक्ट चाहिँ नि गर्छ। जस्तै यदि एमसिटिडीमा लुपस भन्ने कम्पोनेन्ट अलि प्रिडोमिनेन्ट छ भने चाहिँ नि प्रेग्नेन्सी लस हुने, स्टिल बर्थ हुने या समयभन्दा अगाडि नै बच्चा हुने, बच्चाको तौल सानो हुने, बच्चाको मुटुको धड्कनमा गडबडी आउने त्यस्तो चान्सेस रहन्छ र इभन आमाको पनि बाथ बढ्ने चान्स रहन्छ, त्यो चाहिँ नि हुन्छ। र अब यसरी हेर्दाखेरि हामीले यदि सिभियर आइएलडी या पल्मोनरी आर्टरी हाइपरटेन्सन छ भने चाहिँ नि हामीले प्रेग्नेन्सी युजली काउन्सिल चाहिँ नि गर्दैनौँ।
डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। यस्ता समस्या भएका बिरामीहरूले नर्मली आफ्नो लाइफलाई राम्रोसँग लैजान के के कुरामा विशेष ध्यान दिनुपर्छ?
अब एमसिटिडीको बिरामीहरूको चाहिँ हाम्रो जेनरल सजेसन्समा चाहिँ नि सबैभन्दा पहिला हेल्दी लाइफस्टाइल, वेट मेन्टेन गर्नु पर्यो अनि हामीले चिसोबाट बच्नुपर्छ, because Raynaud's phenomena यसको सबैभन्दा एउटा मुख्य सिम्टम्स हो होइन। र रेनोल्ड्स फेनोमेना नै हाम्रो पल्मोनरी आर्टरी हाइपरटेन्सन हुनेवाला छ छैन भन्ने एउटा विन्डो हो। त्यही भएर चाहिँ नि पहिला रेनोल्ड्सबाट बच्नुपर्छ। त्यसको लागि अघि मैले जे भने चिसोबाट बच्ने, शरीरलाई न्यानो राख्ने, हात खुट्टालाई न्यानो राख्ने, औँलाको टुप्पोहरूमा कुनै पनि प्रकारको घाउ हुन नदिने। अर्को चाहिँ नि हेल्दी खाना, चिल्लो पिरो बढी नखाने, मसला बढी भएको खाना नखाने, because यसमा चाहिँ नि हाम्रो यो जुन खाना निल्ने नली हुन्छ त्यसमा समस्या हुन्छ, त्यो गर्नु हुँदैन। वेट मेन्टेन गर्नुपर्ने हुन्छ हामीले, स्मोक, चुरोटको धुवाँ र इन्भाइरोमेन्टल पल्युसनबाट अलिकति बच्नुपर्ने हुन्छ। र अरू प्रकारको मेडिसिन्सहरू सेवन गर्दाखेरि जस्तै ओसिपिज, कन्ट्रासेप्टिभ पिल्स, माइग्रेन हेडेकको औषधि, यस्तो प्रकारको औषधि सेवन गर्नु अगाडि डाक्टरको सल्लाह लिनुपर्ने हुन्छ र औषधि चाहिँ नै नियमित रूपमा खानुपर्ने हुन्छ यसमा र रेगुलर चेकअप।
डाक्टर साहब, कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
दर्शकवृन्द, आजको एपिसोडमा भने हामीले मिक्स कनेक्टिभ टिस्यु डिजिज, यो एउटा जटिल समस्या र यसलाई समयमै उपचार गरे यसबाट आउन सक्ने कम्प्लिकेसनबाट बच्न सक्ने कुरा जानकारी दियौँ। आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिको लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।